नमस्कार दर्शकवृन्द, जनताको अधिकार हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र जनताको अधिकारमा हामीले विभिन्न पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ र विशेष गरी आवाजविहीनहरूको आवाजलाई हामीले प्रस्तुत गर्दै सम्बन्धित निकायमा पुर्याउने पहल गरिरहेका छौँ। जो व्यक्ति, जो समुदाय जसको आवाज अहिलेसम्म राज्यको निकायमा पुगेको छैन, त्यस्ता व्यक्तिहरूको आवाज हामीले पटक पटक नाइस टेलिभिजनबाट सम्बन्धित निकायमा पुर्याउने पहल गरिरहेका छौँ र सोही क्रममा आज हामीसँग हुनुहुन्छ मान्बु घामलिङ गढी संरक्षक समितिका गोर्खाका अध्यक्ष हुनुहुन्छ गजे घलेज्यू हुनुहुन्छ। उहाँले लामो समयदेखि मान्बु घामलिङ गढी संरक्षण समितिमा काम गर्दै आइराख्नु भएको छ र घले समाजको योगदान पनि गरिराख्नु भएको छ। सामाजिक काममा उहाँ चाहिँ सक्रिय भएर लागिराख्नु भएको छ। दर्शकवृन्द, अहिले उहाँसँग हामीले कुराकानी गर्नेछौँ र त्यसै गरी मान्बु घामलिङ गढी संरक्षण समितिका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। लामा समुदायको पनि उहाँ समुदायको हकहितको लागि पनि सक्रिय भएर लागिराख्नु भएको छ र पूर्व शिक्षक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ बगबहादुर लामाजी हुनुहुन्छ। त्यसै गरी लमजुङ घले समाजका अध्यक्ष अनि समाजसेवी हुनुहुन्छ, जसले लामो समयदेखि समाजको हकहितमा चाहिँ सक्रिय भएर लागिराख्नु भएको छ। उहाँ हुनुहुन्छ वीरसिंह घलेज्यू। उहाँहरूसँग हामीले समाजको सामाजिक, ऐतिहासिक, आर्थिक, सांस्कृतिक पक्षलाई चाहिँ आज हामीले उठाउनेछौँ र एउटा कुरा आम नेपाली जनताले बुझ्नै पर्छ, मान्बु घामलिङ गढी संरक्षण समिति किन गठन भयो त, यो गठन हुनको आवश्यकता किन छ र यसमा राज्यले चाहिँ कसरी निगरानी गरिराख्नु भएको छ, यो विषयमा उहाँहरूसँग हामीले भलाकुसारी गर्नेछौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। यहाँहरू तिनैजनालाई जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ, नमस्कार।
नमस्कार।
यहाँहरू तिनैजनालाई जनताको अधिकारमा चाहिँ स्वागत गर्न चाहन्छु। जस्तै मान्बु घामलिङ गढी संरक्षण समिति यहाँहरूले चाहिँ गठन गरिराख्नु भएको छ, अध्यक्षज्यू पनि हुनुहुन्छ होइन, जस्तै गढी संरक्षण समितिको अध्यक्ष हुनुहुन्छ गजे घलेज्यू।
हजुर,
यो विषयलाई चाहिँ यहाँले चाहिँ संरक्षण गर्दै गर्दा कस्ता खालका समस्याहरू चाहिँ भोग्नुभयो र कस्ता खालको अवस्था देख्नुभयो, कस्ता खालको अवस्था पार गरेर यहाँसम्म आइराख्नु भएको छ?
यो विषयमा भन्नु भने हामी घलेहरूको पहिचान त्यहाँको ताम्रपत्र भन्ने रहेको छ। पहिला 1796मा रामु घलेले युद्ध दिएको रहेछ नरभवन शाहसँग। अनि त्यो ताम्रपत्र चाहिँ नि हाम्रै घरमा राखिरहेको थियो। हजुरबुवाले त्यो ताम्रपत्र बोकेर हिँड्ने पहिला, त्यसो गर्दा नि चोरी भइरहन्थ्यो। अनि घरमा राखेँ, त्यो कहिले खल्लो खनेर राख्ने काम पनि भएछ। हजुरबुवा बिति गइसकेपछि मैले त्यो संरक्षण गर्ने काम मेरो भयो ताम्रपत्र। त्यो ताम्रपत्र यहाँ मान्मो छ भनेपछि अनि हाम्रो सुखबहादुर घले उहाँ 72 सालमा आउनुभयो। त्यो बेलामा 72 सालमा भूकम्प गएर त्यो ताम्रपत्र हो पाएर कहाँ फालिदिएछ त्यो थाहा भएन। आफ्नो ज्यान जोगाउनु मात्रै भयो। त्यो ताम्रपत्र पछि हामीले खोजी पाएन। अनि सुखबहादुरजी आएर यस्तो छ अरे अङ्कल, तपाईँ के कहाँ यो ताम्रपत्र कहाँ छ भने कता कता पोहो पारेर फाल्यो जस्तो लागेको थियो भूकम्प आउँदाखेरि। अनि खोज्दै गर्दाखेरि पायो। पाएपछि यो चिज त फाल्नु नहुने चिज रहेछ, हामी घलेहरू इतिहास पहिचान रहेछ, ल यो त जोगाएर राख्नुपर्छ भनी उहाँले चाहिँ नि फोटो खिचेर लानुभयो। अनि त्यहाँबाट 72 सालमा नै 73 सालमा हाम्रो घले समाजको अध्यक्ष दिनेश घले र केन्द्रीय अध्यक्ष दिनेश घले, मेघबहादुर घलेहरू आउनुभयो। अनि उहाँहरूले यो पनि ल यसलाई चाहिँ नि तपाईँले संरक्षण गरेर जोगाउनु भयो, धन्यवाद भन्नुभयो उहाँले मलाई। अनि 17 सालमा उहाँ हाम्रो सर आउनुभयो।
वीरसिंह घलेज्यू।
अनि उहाँहरूले यो ल अब यो घामलिङ गढी घलेकोहरूको छ यो, अब यो भने अहिले त्यहाँ त जङ्गल पुरै जङ्गल थियो पहिला त। त्यो जङ्गल पहिला हामी भैँस चराउने जङ्गलै थियो। त्यो जङ्गल त्यहाँको गुरुङहरूले फाँडेर तामाङहरूले बेचेको थियो।
त्यस्तो रहेछ त्यति बेला ऐतिहासिक पृष्ठभूमि भनौँ न।
हजुर, निजी व्यक्तिको नाममा सबै दर्ता भइसक्यो जग्गा। अनि त्यो जग्गा हामीले त अब त्यो गढी रहेछ त्यहाँ, त्यो गढी बनाउनु पर्छ, भूकम्पले भत्किसकेको।
त्यो गढीलाई निर्माण गर्नु पऱ्यो, बनाउनु पऱ्यो भने।
कसरी चाहिँ निर्माण गर्नुभयो, कसरी आफ्नो पक्ष बनाउनु भयो, समिति कसरी गठन गर्नुभयो?
अनि त्यो समिति गठन गर्दाखेरि हामीले बगबहादुर सर लगेर त्यो व्यक्तिको जग्गा संस्थाको नाममा दर्ता गर्नु पऱ्यो। हामीलाई त्यो कुरो त थाहा थिएन। अनि उहाँ र म सबै साथीहरूसँग गएर जिल्लामा गएर संस्थाको नामबाट व्यक्तिको नामबाट संस्थाको नाममा दर्ता गरेँ। दर्ता गरेर उहाँहरूले सबै हामीले 30 लाख सरकारबाट आएको,
जे सरकारले पनि सहयोग गरेको अवस्था छ होइन?
सरकारको गऱ्यो हजुर। अनि हामीले जम्मा चन्दा उठाएर हामीले 6 लाख कि 7 लाख हो नि, 6 लाख हामी घले समाजहरूबाट उठाएर 6 लाख रकम जम्मा गरेर हामीले जग्गा व्यक्तिको नामबाट संस्थाको नाममा ल्याएँ।
संस्थाको नाममा चाहिँ अहिले बनाउनु भएको छ।
हजुर, संस्थाको नाममा चाहिँ दर्ता गरेर बनाएँ।
जस्तै म वरिष्ठ उपाध्यक्ष बगबहादुर लामाज्यूसँग जान्छु, किनभने यहाँ पनि अब मान्बु घामलिङ गढी संरक्षण समितिको चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। जस्तै यो गढी संरक्षण गर्न यहाँहरू लाग्नुभयो, व्यक्तिको नाममा थियो, संस्थाको नाममा ल्याउनु भयो, यसको उठान गर्नुपर्ने पक्ष चाहिँ महत्त्वपूर्ण पक्ष के देख्नुहुन्छ? अहिलेसम्म सरकारको आँखा पनि भएको छैन नि त होइन? यो पक्षको महत्त्वपूर्ण उठान के होला?
नमस्ते। सर्वप्रथम त यो नाइस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण घले दाजुभाइ, घले समाजको दाजुभाइ र विशेष त मेरो गोर्खावासी र गोर्खाको पनि मान्बुवासीहरूलाई सम्झन चाहन्छु।
समाज, आम नेपाली जनताहरू
यो चाहिँ विक्रम सम्वत 1796 सालमा त्यहाँ रामु घलेले वीरताको रूपमा चाहिँ त्यहाँ गढी दरबार बनाएर बसेको इतिहासको पानाहरूमा
पल्टाउँदाखेरि देखिएको छ भनौँ न, पाउनुभयो यहाँहरूले प्रमाणहरू।
पल्टाउँदाखेरि देखिन्छ, प्रमाण फेला पर्छ। त्यही प्रमाणको आधारमा घलेहरूले एउटा गढी पुरातात्विक ढङ्गको गढी चाहिँ निर्माण गर्ने लक्ष्य लिइरहेको अवस्थामा घले साथीहरूले धेरै सहयोग दिनु पर्यो भनेर मलाई विशेष त सुखबहादुर घले यार्साको हाल पोखरा बस्नुहुन्छ, उहाँले चाहिँ दाइ नवृद्धि नहुने भयो भनेर अनुरोध गर्नुभयो। धेरैचोटि अनुरोध गर्नुभएपछि मैले चाहिँ यो राज्यको सम्पत्ति जगेर्ना गर्नमा मेरो पनि सहभागिता चाहिन्छ भन्ने मैले पनि महसुस गरेँ र घले दाजुभाइहरूलाई आर्थिक सहयोग उठानदेखि लिएर मैले एउटा संस्था गठन गर्ने र संस्था दर्ता गर्ने र त्यो संस्थाको नाममा जग्गा ल्याउने काम गरिसकेपछि मात्रै पुरातत्व विभागबाट रु 30 लाख विनियोजन भएर गढी निर्माण गर्ने काम सम्पन्न भएको छ।
खरिद गरेर भनौँ न,
यसको लागि त्यो जग्गा खरिदको लागि अधिराज्यभरमा छरिएर रहेका देश विदेशमा रहेका साथीहरूले हामीले सञ्चालन गरेको संस्थाको नाममा अधिराज्यभरबाट चाहिँ देश विदेशबाट जम्मा गरिदिएर 6 लाखमा चाहिँ 2.5 रोपनी जग्गा हामीले किनेर हाम्रो समिति गठन गरेर हाम्रो नाममा आइसकेपछि, राज्यको नाममा सरकारको नाममा आइसकेपछि मात्रै सरकारले चाहिँ गढी निर्माणको प्रक्रिया अगाडि बढाउनु भयो।
जसबाट समिति गठन गर्नुभयो नि त होइन, निर्माण गर्नुभयो।
र त्योभन्दा पहिला पनि बजेट विनियोजन भए तापनि त्यो जग्गा होइन, सरकारले चासो लिएको तर जग्गा चाहिँ नभएको, जग्गा चाहिँ गढीको नाममा नभएको कारणले त्यो परिचालन नभएर फेरि अर्कोचोटि दोस्रोचोटि पनि फेरि बजेट पनि पार्ने क्रम पनि भएर त्यसलाई त्यो जग्गा चाहिँ गढीको नाममा चाहिँ आइसकेपछि मात्रै बल्ल बल्ल सरकार पक्षले बजेट छुट्याएर गढी निर्माण काम सम्पन्न गरेको छ।
सरकारले त्यति चासो दिएको थिएन भनौँ न, जग्गा चाहिँ नभएको भनौँ न। बल्ल सरकार पक्षले बजेट छुट्यायो भनौँ न।
त्यसलाई अब त्यहाँ तारबारदेखि लिएर त्यहाँ विभिन्न जनजातिहरू झल्कने किसिमको
संस्कृतिहरू भनौँ न, सांस्कृतिक पक्षहरू, सङ्ग्रहालयहरू चाहिँ देखिन पाइन्छ।
सांस्कृतिक सङ्ग्रहालयहरू स्थापना गर्ने लक्ष्य राखेको छ। त्यसको लागि चाहिँ नेपाल सरकार र नेपाल सरकार मातहतमा रहेका स्थानीय सरकार, प्रदेश सरकारलाई हामीले अनुरोध गरिराखेका छौँ। यसको लागि सबैले चासो दिएको खण्डमा त्यो चाहिँ त्यो क्षेत्र एउटा आन्तरिक तथा बाह्य पर्यटकीय क्षेत्र बन्ने सम्भावना बढी छ।
त्यस एउटा पर्यटकीय क्षेत्र बन्न सक्छ भनौँ न।
त्यो ठाउँ पनि एकदम अग्लो ठाउँमा र एकदमै राम्रो ठाउँमा र समथर ठाउँमा पनि रहेको कारणले त्यो चाहिँ एउटा पर्यटकीय स्थल बन्ने सम्भावना चाहिँ छ।
त्यही त, अब समुदाय त लागिराख्नु भएको छ होइन, यहाँहरू अब समितिका व्यक्तिहरू पनि लाग्नु भएको छ, त्यहाँको जनताहरू पनि जागरुक हुनु पर्यो, स्वयं स्थानीय सरकार, सङ्घ सरकार र केन्द्रीय सरकारको पनि त त्यो नजर जानु पर्यो, किनभने ऐतिहासिक पक्षलाई यहाँहरूले चाहिँ जगेर्ना गर्नुभएको छ नि त होइन। त्यस्तै गरी म अब हाम्रो वरिष्ठ समाजसेवी भन्न चाहन्छु होइन, लामो समयदेखि समाजको काम गरिराख्नु भएको छ र लमजुङ घले समाजका अध्यक्ष पनि हुनुहुन्छ होइन, रात दिन जनताको सेवामा अहोरात्र खटिराख्नु भएको छ। लमजुङ र गोर्खा अब भनौँ न अब नजिक नजिक एउटा छिमेकी जिल्ला हो नि त होइन, जस्तै त्यो मान्बु घामलिङ गढी संरक्षण समितिलाई उठाउनुपर्छ, बचाउनुपर्छ होइन, यो हाम्रो ऐतिहासिक पक्षलाई चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने जुन सोचाइ यहाँबाट आयो, उहाँहरूसँग कसरी चाहिँ नजिक हुनुभयो र कसरी उहाँहरूलाई चाहिँ सहयोग गर्नुभयो?
धन्यवाद नाइस टेलिभिजनका प्रस्तोता दिपा बहिनीलाई र सम्पूर्ण देश विदेशमा बसेर नाइस एचडी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा मेरो व्यक्तिगत तर्फबाट र घले समाजको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार एवं धन्यवाद छ। र साथै यहाँ प्रस्तोता बहिनीलाई पनि धेरै धन्यवाद छ।
धन्यवाद।
त्यो कसरी जोडियो भनेदेखि एउटा कथा नै छ। यो म चाहिँ नेपाल प्रहरीमा जागिरमा छँदाखेरि मलाई लमजुङकै जुमडाँडा घले दरबार छ भन्ने थाहा थियो, तर मैले समाजसेवा गर्न पाएको थिइनँ त्यतिखेर। त्यसलाई खोतल्ने मौका अवसर पाएको थिएन। जब मैले 57 सालमा जागिर छोडेपछि म सामाजिक क्षेत्रमा लागेँ। लाग्ने क्रममा 2070 सालमा, 70 सालभन्दा पहिले पनि मैले डिजी पुरातत्व विभागका महानिर्देशक डिजी दामोदर के अरे भेषनारायण दाहालसँग मेरो परिचय भएको नाताले मैले उहाँसँग कुरा राख्दै गएँ र राख्दा राख्दै अब पछि मैले पनि जागिर छोडेँ। जागिर छोडेपछि 2072 सालको भूकम्प पश्चात चाहिँ नि, भूकम्प गएकै दिनमा हो मैले उहाँ लाने अवसर, मैले जाने अवसर चाहिँ नि उहाँले चाहिँ टाइम दिएको थियो। 2000 वैशाख 8 गते हो र मैले चाहिँ उहाँ लमजुङ जुमडाँडा घले दरबार देखाउन लगायो र उहाँहरू फर्किनु भयो। फर्केको 11 गते चाहिँ भूकम्प गयो र त्यो अवसर चाहिँ त्यहाँ मिल्यो भनौँ न। त्यहाँ डिजी सरहरू चाहिँ लमजुङ हेरेर फर्केपछि अनि उहाँ काठमाडौँ आउनुभयो। त्यसपछि उहाँले बजेट हालिदिने क्रम हो। मैले निरन्तर 2 वर्ष चाहिँ कन्टिन्युसली बजेटले त्यहाँ चाहिँ तार जाली लाउने विभिन्न कामहरू गरेँ। त्यो गर्ने क्रममा ओहो दुईसिंह घलेले यसरी गरेछ, हाम्रो घामलिङ गढीमा नि छ भनेर मलाई चाहिँ सुखबहादुर भाइले पोखरा घर त उहाँको चाहिँ गोर्खा नै हो, पोखराबाट मलाई फोन गरेर ल दाइ त्यहाँ पनि लानु पऱ्यो डिजी सरलाई, तपाईँले चाहिँ दुईपल्ट लैसक्नुभयो, पैसा बजेट पार्नुभयो, तपाईँले धेरै राम्रो काम गर्नुभयो, लमजुङमा गोर्खामा नि गर्नु पऱ्यो भनेर मलाई चाहिँ रिक्वेस्ट गर्यो। रिक्वेस्ट गरेपछि मलाई चाहिँ के छ त त्यहाँको प्रमाणहरू भन्दाखेरि चाहिँ त्यो ऐन भर्खर चाहिँ हाम्रो अध्यक्षजीले भन्नुभएको ताम्रपत्र भन्ने कुरा छ भनेपछि मैले चाहिँ ल डिजी सरलाई भेटेर ल अब एकपटक चाहिँ बारपाक गोर्खा जानु पऱ्यो, गोर्खा चाहिँ घामलिङ गढी जानु पऱ्यो भन्दाखेरि चाहिँ उहाँलाई अवसर मिलाएर 2074 साल कार्तिकको 21 गते केमा हो उहाँको टिम 7जनाको टिम चाहिँ मैले इन्जिनियरदेखि लिएर डिजी सर भेषनारायण दाहालको र सञ्जीव खनाल इन्जिनियर अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ, म सञ्जीव इन्जिनियर सञ्जीव सरलाई पनि म धन्यवाद दिन चाहन्छु, डिजी भेषनारायण दाहालज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
त्यो त गजे घलेज्यूले भनिसक्नु भएको छ।
अन्य धेरै गएको साथीहरूको म नाम लिन सक्दिनँ, सबैलाई धन्यवाद छ। र उहाँहरूले गएर अवलोकन गरेर यो ठिक हो भनेपछि अनि त्यसपछि उहाँ जागिरमा हुँदा हुँदा पछि चाहिँ उहाँको शैक्षिक अवकाश भयो र अवकाश भएपछि पुरातत्व विभागका डिजी दामोदर सर चाहिँ आउनुभयो र उहाँको कार्यकालमा चाहिँ बजेट छुट्टियो। छुट्टिएपछि चाहिँ त्यो काम चाहिँ गत 78 सालमा चाहिँ 77 सालमा चाहिँ त्यो काम सम्पन्न भयो। र म चाहिँ त्यो काम सम्पन्न हुनलाई फेरि धेरै अवरोधहरू खडा भयो र खडा भए पनि
त्यही त, अब काम गर्दै गर्दा विभिन्न अवरोधहरू खडा हुन्छ होइन, त्यसलाई चाहिँ कसरी पार गर्नुभयो त?
खडा अब त्यहाँ जग्गा छैन भन्ने कुरा त भयो, जग्गा पैसा मात्रै पऱ्यो, जग्गा नभएपछि फेरि पैसा चाहिँ फिर्ता जाने भयो। त्यो हुनाले फेरि मैले चाहिँ सबै अन्तर्राष्ट्रिय राष्ट्रिय सबै घलेहरूलाई गैर घलेहरूलाई सबैलाई अनुरोध गरेँ। विशेष गरेर यो अन्तर्राष्ट्रियबाट पैसा पठाउने धनगले संयोजक उठाउनु भयो उहाँले।
यो समुदायबाट चाहिँ पहल भएर चाहिँ त्यो जग्गा चाहिँ किन्नुभयो, सबैले चाहिँ सहयोग गर्नुभयो भनौँ न।
समुदाय मात्रै नभएन, गैर समुदायहरूले पनि सहयोग गरेको छ। म आज त्यो सबै समुदाय जसले सहयोग गरे त्यो घामलिङ गढीको लागि र जुमडाँडा घले दरबारको लागि सहयोग गरेको छ, म सबै उहाँहरू सबै चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। र मैले नामै लिनु पर्दैन, मलाई सुख घलेले त्यहाँ जाने एउटा वातावरण मिलाइदिनु भयो, अवसर मिलाइदिनु भयो। मैले डिजी सरलाई लिएर गएँ र त्यहाँ जाँदाखेरि चाहिँ मलाई सहयोग गर्ने अब गजे घले भयो, हाम्रो बकबहादुर लामा सर भयो, सबैले सहयोग गर्नुभयो। हामीलाई चाहिँ धेरै खुसी भयो। हामी त्यो एक रात त्यहाँ बस्यौँ। त्यो ठाउँ अवलोकन गरेपछि डिजी सरले चाहिँ त्यसलाई चाहिँ बजेट छुट्याउने क्रममा राखिदिनु भयो र बजेट पनि छुट्यो। अहिले काम पनि गर्दैछ। फेरि पनि अब यो अहिलेको चाहिँ हामीले यो जुन यो घामलिङ गढीको विषयमा कुरा गरिराखेको छ, जुमडाँडा घले दरबारको विषयमा कुरा गरिराखेको छ, उहाँहरूले पक्कै पनि फेरि चाहिँ केही राज्यले केही हेर्नेछ र स्थानीय सरकारले पनि केही हेर्नेछ भन्ने आशा लागिरहेको छ, विश्वास राखेको छ।
जस आशा विश्वास राख्नु भएको छैन।
र घामलिङ गढीको लागि चाहिँ यो चाहिँ थिएन, पहिला चाहिँ भनिहाल्नुभयो, जग्गा आफ्नो जग्गा नभएपछि त्यसमा केही बनाउन नपाउने संरचना र पैसा उठाएर 6 लाखमा 2.5 रोपनी जग्गा किनेर त्यो चाहिँ अहिले एउटा चाहिँ गढी स्थापना भएको छ। र त्यो चाहिँ लोकमार्ग पनि त्यही बाटो पर्ने हुँदाखेरि त्यो भविष्यमा पर्यटकीय स्थल बन्नेछ र त्यहाँको साथीहरूको आम घलेहरूको चाहिँ त्यहाँ एउटा सङ्ग्रहालय बन्नुपर्छ पछि भविष्यमा भन्ने कुरा छ होइन,
जस एउटा दूरदर्शी भिजन राख्नु भएको छ भनौँ न।
राखेको छ। र मैले यही क्रममा भन्नुपर्दाखेरि लमजुङमा मात्रै त्यतिखेर तत्कालीन समयमा 22-24 राज्यकालमा चाहिँ थुमे राजा रहेछ भन्ने बुझ्यो र लमजुङमा मात्रै 7वटा ठाउँमा मैले चाहिँ घलेहरूले राज्य गरेको चाहिँ ठाउँ भेटियो कि। म अहिले घलेको विषयमा चाहिँ बढी चासो दिएर खोज्दै हिँड्दाखेरि विभिन्न साथीहरूले बोलाउँछ र खोज्दै हिँड्दाखेरि पनि मैले लमजुङमा 7वटा ठाउँमा भेटाएको थिएँ। एक ठाउँमा भेटमुमा, एक ठाउँमा जुमडाँडा घले दरबार, एक ठाउँमा सिन्दुरे, एक ठाउँमा तार्कुकोट, एक ठाउँमा गाउँ सहर, एक ठाउँमा काउले पानी, एक ठाउँमा घले गाउँ। 7वटा ठाउँमा चाहिँ मेरो नजरमा पऱ्यो र त्यो ठाउँहरूमा चाहिँ अहिले विकास हुँदैछ भन्ने चाहिँ हजुर।
जस अब यहाँबाट जस्तो समाजसेवीहरूले चाहिँ विकास गर्नुभएको छ नि त। त्यस्तै अब म फेरि यता गजे घलेसँग जाँदैछु होइन। यहाँहरूले समिति त गठन गर्नु भएन, मान्बु घामलिङ गढी संरक्षण समितिलाई बचाउनुपर्छ भनेर ऐतिहासिक पक्षलाई चाहिँ लाग्नुभयो। सरकारले पनि बजेट छुट्याइसक्यो। अब ती बजेट छुट्याउँदा छुट्याउँदै पनि के कस्ता खालका समस्याहरूले चाहिँ यहाँहरूलाई सताइरहेको छ? जस्तै हुन्छ नि त, अब घले समाजको सङ्ग्रहालय बनाउनु भन्नुभएको छ, भोलि अब त्यहाँ बसेका स्थानीयवासीहरूको पनि सङ्ग्रहालय बनाउनु पर्ला होइन। अब त्यो त वृहत रूपमा जाँदै जान्छ। भोलि अब उहाँले भनिसक्नुभएको छ, वीर घले सरले भनिसक्नु भएको छ समाजसेवी होइन, उहाँले चाहिँ अब भोलिको दिनमा पर्यटकीय क्षेत्र चाहिँ बन्छ है, बनाउनु पर्छ भन्ने खालको उहाँले एक खालको अब हेक्का दिनुभयो नि त। यो विषयमा चाहिँ यहाँले के सोच्नु भएको छ?
अब त्यो ठाउँमा अब त्यो गढी मात्रै बनाएर त अहिले पुग्दैन, त्यसलाई त संरक्षण गर्नु पऱ्यो। अब त्यसमा अब फेकबाट गर्नु पऱ्यो,
छेकबार गर्नु पर्यो, प्रचार गर्नु पर्यो मिडियाबाट होइन, सबै राज्यलाई जानकारी दिनु पर्यो।
बढ्नु पऱ्यो। फेरि त्यो गर्न त हजुर बजेट त चाहियो फेरि, त्यो त्यसरी
अब घले समाजको ऐतिहासिक पक्षहरू खोजबिन गर्नु पर्यो।
हजुर गर्नु पऱ्यो,
त्यसको लागि त अब समुदायले मात्रै त गर्न सक्दैन। यो भनेको त राज्यको एउटा दायित्व पनि हो, जिम्मेवारी हो, कर्तव्य पनि हो।
सक्दैन। हजुर हो,
के गर्ने हुनुहुन्छ त?
अब खोज्नु पऱ्यो नि अब चाहिँ फेरि कुन कुन संस्थासँग बजेट त पर्छ, हात थाप्नु पऱ्यो,
माग्नु पर्यो, उहाँहरूसँग गुहार गर्नु पर्यो, यसलाई बचाउनु पर्यो, हाम्रो ऐतिहासिक पक्ष हो होइन।
गर्नु पऱ्यो। हजुर हजुर हजुर
अहिले अब हाम्रो पुर्खाले भनौँ न आर्जन गरेको ऐतिहासिक पक्ष, सामाजिक पक्ष, आर्थिक पक्ष, सांस्कृतिक पक्ष त भाषिक पक्षहरू त सबै पलायन हुँदै गइरहेको अवस्था छ नि त होइन।
हजुर हजुर
जस्तै अब घले समाजकै कुरा गर्नुपर्दा अब अहिले घले समाजको भाषा, धर्म, संस्कृतिको अवस्था कसरी हेर्नु भएको छ त यहाँले गोर्खामा बसेर? अब हिजो नेपालमा घले समुदायले नै यो देशमा शासन गर्थ्यो होइन, त्यो पक्षहरू चाहिँ यहाँले कसरी उठान गर्नुहुन्छ?
हजुर खै त्यो मलाई।
ठिकै छ, यहाँलाई धन्यवाद छ। त्यस्तै गरी म फेरि वरिष्ठ उपाध्यक्ष बगबहादुर लामाज्यूसँग जान्छु। जस्तै उहाँलाई पनि मैले अघि सोधिसकेको छु गजे घलेज्यूलाई होइन, सरकारले त थोरै बजेट दिएको छ, अब त्यसलाई त अब जीवित बनाउँदै माथि उठाउँदै भोलि चाहिँ भनौँ न आन्तरिक पर्यटक मात्रै होइन कि भोलि विदेशबाट पनि पर्यटक भित्राउन सक्ने अवस्था चाहिँ यहाँहरूले कसरी सिर्जना गर्नुहुन्छ?
होइन, यो अब
कि सुरुवात त गर्नुभयो, जग त बसाल्नु भयो नि त।
हेर्दाखेरि चाहिँ अब जग बसाल्ने काम हामीबाट सुरुवात भयो र यसको लागि घले अधरातीभरमा छरिरहेका घलेहरूलाई, घले दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको आर्थिक सहयोगमा म एउटा परिचालक जस्तो संयोजकको भूमिका निर्वाह गरेर संस्था दर्ता गर्नेदेखि लिएर त्यहाँको जग्गा उपलब्ध गराउनेसम्मको जुन किसिमको अप्ठ्यारो कामहरू थिए, त्यो काम चुनौतीहरू धेरै थिए, त्यसलाई मैले सामना
त्यही त, चुनौतीहरू धेरै खेप्नु, बाधक अडचनहरू गर्दै गर्दै यहाँसम्म आइपुग्नु भयो, एउटा चिनाउनु भयो नि त है, गढी संरक्षण समितिलाई चिनाउनु भयो।
गर्दा गर्दै यहाँसम्म आइपुगेँ। र अब हामीसँग जग्गा उपलब्ध छ। त्यहाँ अब सङ्ग्रहालय चाहिँ एउटा जनजातिहरूको सङ्ग्रहालय, त्यहाँ घलेहरू पहिला कसरी बस्थे, कसरी खान्थे, कसरी जीविकोपार्जन गर्थे, त्यहाँ तामाङहरू नजिक छ, त्यहाँ गुरुङहरू नजिक छ, त्यहाँ छेत्री बाहुनहरू पनि बस्छ, तिनीहरू सबैलाई
कसरी जीविकोपार्जन गर्यो, उहाँहरूको ऐतिहासिक पक्षहरू के के थिए? भनौँ न अब गोर्खामा सबै नेपालीहरूले कसरी हेर्नु भएको छ त?
होइन, त्यहाँ त्यहीँको ठाउँलाई हेर्ने हो भने त्यहाँ घलेहरू चाहिँ त्यहीँ राज्य सञ्चालन क्रममा त्यहाँ पुगे र 22-24 राज्य सञ्चालन गर्ने क्रममा र एकीकरण भइसकेपछि उहाँहरू त्यहाँबाट विस्थापित हुनुभयो या के हुनुभयो त्यो चाहिँ थाहा भएन।
विस्थापित भएर अब के हुनुभयो भनौँ न।
तर पनि त्यहाँ घलेहरूको पनि बसोबास रहेको कारणले र ताम्रपत्र पनि रहेको कारणले घलेकै गढी नै हो भनेर यो चाहिँ
जे होस् एउटा ऐतिहासिक पक्ष ताम्रपत्रले पनि देखायो नि त होइन।
ऐतिहासिक पक्ष प्रमाणको रूपमा फेला परेको कारणले हामीले त्यहाँ गऱ्यौँ। र अब त्यसलाई सबै पक्षबाट, राज्यबाट पनि, हामी पनि स्वयं हाम्रो पनि सहभागितामा, जनसहभागितामा आधारित त्यहाँ एउटा सङ्ग्रहालय निर्माण गर्ने अहिलेलाई तत्काललाई चाहिँ त्यो लक्ष्य राखिएको छ। त्यसलाई त्योभन्दा पहिला चाहिँ त्यो एरिया जति 2 रोपनी 2.5 रोपनी जग्गाहरू छ त्यसलाई चाहिँ बारको रूपमा त्यहाँभित्र जाँदाखेरि कसरी जाने, त्यहाँ ढोका नै सहितको पहिला अहिले संरक्षणको लागि त्यो तारबारको व्यवस्था गरेको छैन।
तारबार गर्नुभएको छ होइन। जस्तै म यहाँलाई यही प्रसङ्ग जोडेँ, अहिले त गढीलाई तारबार गर्नुभएको छ। जस्तै दिनमा मान्छेहरू होइन, अब आन्तरिक पर्यटक भनौँ न, नेपालकै पर्यटक गोर्खाबाट भए पनि अब नेपालबाट पनि जिल्ला जिल्लाबाट कतिजना जान्छ दिनमा लगभग बुझ्नको लागि, अनुसन्धान गर्नको लागि?
होइन, त्यहाँ त अब त्यहाँ त खोजी गर्ने ठाउँ, अनुसन्धान गर्ने ठाउँ भएको कारणले त्यहाँ चाहिँ विभिन्न खाले मान्छेहरू चाहिँ त्यहाँ अनुसन्धान गर्नलाई गइराखेको छ, त्यहाँ हेरिराखेको छ, त्यसको बारेमा जानकारी लिइरहेको छ त्यहाँ।
किनभने त्यो त एउटा रिसर्च हो नि त, त्यो त होइन, खोजमूलक छ नि त, त्यो गइरहेछन्, त्यो चाहिँ देख्नु भएको छ। जस यहाँले बुझाउनुहुन्छ, जस्तै यता अध्यक्षज्यू हुनुहुन्छ होइन, गजघलेज्यूले।
हजुर, अध्यक्षज्यू हुनुहुन्छ।
दर्शकवृन्द, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम। हामी छोटो ब्रेकपछि आउँछौँ, हाम्रो साथमा रहनुहोला। दर्शकवृन्द, छोटो ब्रेकपछि पुनः हामी जनताको अधिकार कार्यक्रममा आएका छौँ। यहाँहरूले हेर्नुभएको छ, हामीले ऐतिहासिक पक्षलाई विशेष गरी गोर्खा र लमजुङमा रहेका घले समुदायका ऐतिहासिक पक्षलाई चाहिँ उठान गरिरहेका छौँ। इतिहासका कालखण्डमा नेपालमा विभिन्न समुदायहरूले चाहिँ राज्य गरेर आएका थिए। 2200 2300 राज्यहरू नेपालमा भएको कुरा यहाँहरू सबलाई जगजाहेर छ। र सोही विषयमा आज हामीले विशेष गरी घले समुदायको राज्य एकीकरण र उहाँहरूले छोड्नुभएका पुरातात्विक चिजहरू के के छन् त, र त्यसमा नै समग्र आदिवासी जनजाति र आम नेपालीहरूको अवस्था त्यति बेला के थियो, सामाजिक, आर्थिक, सामाजिक पक्षहरू के थिए भन्ने विषयमा चाहिँ उठान गरिरहेका छौँ। र उहाँहरूसँग हामीले तीनजना अतिथि हुनुहुन्छ, उहाँसँग छलफल गरेका छौँ। दर्शकवृन्द, हाम्रो साथमा रहनुहोला। पुनः तिनैजनालाई चाहिँ जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
जस्तै फेरि पनि म अब लमजुङ घले समाजका अध्यक्ष वरिष्ठ समाजसेवीतिर जान्छु म। जस्तै यहाँले घले समाजको बारेमा अघि भनिराख्नु भएको थियो र मान्बु घामलिङ गढी संरक्षण समितिलाई चाहिँ यहाँसम्म ल्याउनलाई जुन एउटा बाटो देखाइदिनु भएको छ होइन, सरकारलाई घचघचाउनु भएको छ भनेपछि जस्तै लमजुङ जुमडाँडा घले दरबारको बारेमा नि अझ स्पष्ट पारिदिनु भयो भने अहिलेको नयाँ जेनेरेसनले बुझ्छ नि त होइन। यहाँले चाहिँ कसरी खोजबिन गर्नुभएको छ, कसरी अनुसन्धान गर्नुभएको छ?
धन्यवाद प्रस्तोता दिपा नानीलाई। फेरि पनि मैले भन्नुपर्दा जुमडाँडा घले दरबार कसरी स्थापना भयो भन्ने विषयमा म थोरै चाहिँ कुरा राख्छु। र त्यो पर्छ लमजुङ दोर्जी गाउँपालिका छ जुमडाँडा। त्यो 2020 मिटर समुद्री सतहबाट 2020 मिटरकोमा उचाइमा पर्दछ र त्यहाँबाट चारै सुरको चाहिँ हिमालयहरू, गणेश हिमाल, मनासलु हिमाल, सगरमाथा हिमाल सबै देख्न सकिन्छ। त्यो रमणीय दृश्य छ। र तत्कालीन 2200-2400 जुमडाँडाबाट देखिने तत्कालीन समयमा हाम्रो घलेहरू चाहिँ जहाँ पनि थुमे राजा हुन्छ क्या, थुमथुममा बसेर राजकाज चलाउने चलन रहेछ।
त्यो जुमडाँडाबाट देखिने भन्नुभयो। ए, थुमथुममा बसेपछि थुमे थुमे राजा भनिँदो रहेछ।
थुमे राजा त्यो ठाउँको चाहिँ राजा भयो। र अहिलेसम्म तपाईँहरूले कथा हामीले किताबहरू पढ्न पाइन्छ, घले राजाले राज गरेको ठाउँ लमजुङमा मात्रै होइन, गोर्खामा मात्रै होइन, हरेक ठाउँमा हरेक जिल्लामा चाहिँ लमजुङमा मात्रै नभइकन हरेक जिल्लामा चाहिँ घले राजाहरू राज गरेको चाहिँ ठाउँहरू हामीले इतिहासहरू भेटिरहेका पनि छन्। जस्तो धादिङमा भेटिन्छ, गोर्खामा भेटिन्छ, लमजुङमा भेटिन्छ, नुवाकोटमा भेटिन्छ, सिन्धुपाल्चोकमा भेटिन्छ, कास्कीमा भेटिन्छ। तत्कालीन समयमा त घले राजाहरू त एकदमै बलियो रहेछ। हामीले अहिले चाहिँ यो बुझ्दै आएका छौँ र त्यही कुरालाई हामीले
होइन, यो पक्षमा सरकारले खोजबिन गरेको छ कि छैन त? जस्तै घले समाजको भाषा, धर्म, संस्कृति त्यति बेला उहाँहरूले यो राष्ट्रलाई जुन एउटा योगदान दिनुभयो होइन, यो देश पनि छ है भनेर जुन एउटा संरचना तयार गर्नुभएको थियो नि त, राज्य पक्षले चाहिँ कसरी अनुसन्धान अनुगमन केही गरेको छ कि छैन?
अब
जस्तै खोज्नुपर्ने हुन्छ नि त, रिसर्च गर्ने पर्ने अवस्था कस्तो देख्नुहुन्छ?
राज्य पक्ष भन्ने चाहिँ मैले चाहिँ म आफै यसरी हिँड्दाखेरि मैले के अनुभव
किन यहाँ त समाजसेवी भएर पनि खोज्नु भएको छ नि त।
बटोलेँ भनेदेखि यो चाहिँ हामीले खोजीनीति गरेर राज्यसँग घचघचाएपछि राज्यले चाहिँ पक्कै पनि हामीलाई सपोर्ट गर्दछ। म आफैले अनुभव प्राप्त समुदाय जागरुक हुनु पर्यो,
जस पहिला त समुदाय चाहिँ जाग्नु पर्यो होइन, समुदाय जागेपछि राज्य स्वत सहयोग गर्नुहुन्छ।
स्वतः सहयोग हुन्छ। राज्य त्यसै कहीँ पनि जाँदैन। त्यहाँको चाहिँ समुदायले ल मलाई यस्तो चाहियो, यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो भनेपछि बल्ल चाहिँ समुदायले भनेपछि राज्यले चासो दिन्छ, हो होइन भनेर चाहिँ त्यहाँ चाहिँ अनुसन्धान गर्न पठाउँछ। प्रमाणित भएपछि उसले चाहिँ बजेट छुट्याउँछ, त्यो काम भयो कि भएन, फर्चुअल भयो कि भएन उसले हेर्छ र यसरी चाहिँ चल्नुपर्छ। अब हाम्रै चाहिँ लमजुङमा चाहिँ घले गाउँमा चाहिँ अहिले विश्वमा किन चिन्ने, त्यो पनि घले राजा हो नि। घले राजाको मूर्ति नै स्थापना गरेर राखेको।
त्यही त।
म प्रेम घलेलाई धन्यवाद दिन्छु, उहाँ समाजसेवी हो र एसियाकै चाहिँ घले गाउँ चाहिँ एसियामै चिनाउने नाम त गर्नुभयो नि त उहाँलाई धन्यवाद छ। र यस्तो चाहिँ लमजुङमा थुप्रै चाहिँ ठाउँहरू रहेछ क्या, अहिले आफूले पनि बुझ्दै आएको छ। मैले चाहिँ सबै ठाउँमा बजेट छुट्याउने र माग गर्ने, सम्बन्धित निकायमा कुरा गर्ने मेरो चाहिँ इच्छा आकाङ्क्षा छ, मैले भन्दैछु। र यो चाहिँ काम पनि भइरहेको छ। अहिले यो वर्ष पनि मैले जुमडाँडा घले दरबारको लागि 15 लाख रुपियाँ चाहिँ अहिले डिजी दामोदर सरले छुट्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्य पूर्व चाहिँ डिजी भेषनारायण सरलाई पनि म धन्यवाद दिन चाहन्छु। र पैसा आर्थिक उठाउने जुमडाँडा के अरे मान्बुको लागि चाहिँ विशेष गरेर अन्तर्राष्ट्रिय घले समाजको अध्यक्ष धन घलेज्यूलाई पनि धन्यवाद दिन्छु। मलाई जुन पोखरा बसेर यस्तो छ दाइ भनेर मलाई चाहिँ एउटा सरसल्लाह लिएर चाहिँ डिजी सरलाई लैजाउँ बाटो देखाउने भाइ सुखबहादुरलाई पनि धन्यवाद छ।
बाटो देखाइदिनु भयो,
र योभन्दा पहिला चाहिँ केन्द्रीय साथीहरू दिनेश घले, घले समाजको अध्यक्ष दिनेश घलेको टिम गएर अवलोकन गरिदिनु भयो, उहाँहरूले पनि मलाई भन्नुभयो। र त्यो चाहिँ नि हामीले यो सबै चाहिँ नि जो जसले घलेहरूले त्यहाँको लागि चाहिँ चिन्तन मनन गर्नुभयो, सबैलाई धन्यवाद छ।
सहयोग गर्नुभयो होइन।
र फेरि पनि हामीले त्यसको लागि मात्रै यो मान्बुको लागि मात्रै होइन, अन्य ठाउँको पनि नुवाकोटमा पनि छ, उता चाहिँ कास्कीमा पनि छ, हरेक ठाउँमा छ, मनाङमा छ। त्यो घले राजाहरूको त्यतिखेर 2200-2400 राज्यकालको चाहिँ टुकुडीहरू चाहिँ मैले चाहिँ विशेष गरेर मैले चाहिँ खोजीनीति गर्ने चाहिँ क्रम चाहिँ मेरो जारी नै छ। अब घेर्मोमा चाहिँ घोडा बाँध्ने तबेलै भेटियो, सिन्दुरे ढुङ्गामा चाहिँ भेटियो, यस्तो गाउँसरमा भेटियो, धेरै तार्कुकोटमा भेटियो होइन। अब यो ठाउँहरूमा चाहिँ मैले चाहिँ सरकारलाई घर बजाउने काम चाहिँ गरिराखेको छ। तर म एउटाले होइन, सबै समुदायले समुदाय लागेर
सबैजना समुदाय लाग्नु पऱ्यो, किनभने यो सरकारको राज्यको सम्पत्ति हो होइन। राज्यले यो ऐतिहासिक पृष्ठभूमिलाई चाहिँ उजागर गर्न र जीवित राख्नको लागि बजेट लाखौँ लाख छुट्याइएको छ होइन। यसमा चाहिँ मेन कुरा समुदाय जाग्नु पर्यो र नेपाली जनता सचेत भयो भने भोलि विदेशबाट पर्यटक आयो भने हाम्रो देशमा त यस्तो खालको संरचना छ है, हाम्रो यस्तो संस्कृति, भाषा, धर्म, वेशभूषा छ भनेर त्यहाँबाट पनि त राज्यलाई इन्कम हुन्छ नि त होइन।
जागरुक।
जस एकदमै राम्रो काम गर्नुभएको छ।
धन्यवाद, धन्यवाद,
यहाँलाई चाहिँ म वीरसिंह घले समाजसेवी, वरिष्ठ समाजसेवीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले विभिन्न जस्तै मान्बु घामलिङ गढी संरक्षण समितिलाई जुन बचाउनको लागि देश विदेशबाट सहयोग गर्ने व्यक्तित्वहरूको पनि नाम लिनुभएको छ।
धन्यवाद।
पक्कै पनि नाइस टेलिभिजन हेर्नुभएको छ भने उहाँ पनि खुसी हुनुहुन्छ होला भन्ने मैले यहीँबाट आभार प्रकट गर्न चाहन्छु। र फेरि म यता मान्बु घामलिङ गढी संरक्षण समितिको अध्यक्षज्यू गजे घलेसँग जान्छु। जस्तै यहाँले आफ्नो घले समाजको भनौँ न एउटा इतिहासलाई जोगाउनको लागि लामो समयदेखि काम गरिराख्नु भएको छ, समाजमा घुलमिल गर्नुभएको छ, रात दिन खाना नखाइकन समाजको ऐतिहासिक पक्षलाई त जगेर्ना गर्नुभएको छ नि त। अहिले मनमा कस्तो अनुभव भइरहेको छ त होइन? त्यहाँको समाजले यहाँलाई कसरी हेर्नुहुन्छ होइन? साँच्चै नै एउटा गढीलाई त संरक्षण गर्नुभयो नि त होइन? समाजले हजुरलाई कसरी हेरिराख्नु भएको छ, कस्तो लाग्छ समाजमा हिँड्दै गर्दाखेरि, गाउँघरमा हिँड्दै गर्दाखेरि के भन्नुहुन्छ उहाँहरूले? आफ्नो साथीभाइहरूले देश विदेशबाट पनि सहयोग गर्नुभएको छ होइन?
अनि देश विदेशबाट पनि सहयोग गरिरहेको छ। अझ त्योभन्दा अलिक सबैले अलिक बढी सहयोग गर्नु पाए
त्यही त, पहिला चिन्थेन, अहिले हजुरलाई चाहिँ चिन्ने भयो, किनभने एउटा संरक्षण गर्नुभएको छ,
चिन्ने भयो, सबले चिन्ने भयो अलिकति मन पनि हौसला हुँदैछ। यसो फेरि अरू नै राम्रोसँग गर्नु पाए त हुन्थ्यो।
अझै गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हजुरलाई चाहिँ त्यस्तो खालको अनुभूति भइरहेको छ होइन?
हजुर त्यो त अब शरीरले त सक्दैन, मनले त सकिरहेको छ क्या अहिले।
जस्तै त्यही त, जे भए पनि यहाँको अनुभव छ लामो समय होइन समाजमा काम गर्ने।
हजुर
अब गर्ने भनेको त युवा वर्गले हो नि त होइन? यहाँले युवा वर्गलाई पनि जनचेतना दिनुभएको छ होला
अब गर्ने युवा वर्गले नै होइन, अब अहिले न
होइन? आफ्नो सन्ततिदेखि लिएर त्यहाँ गोर्खावासीलाई भन्नुभएको होला होइन? जब आफ्नो एउटा पुर्खाले भनौँ न आफ्नो नयाँ जेनेरेसनलाई नयाँ पुस्तालाई हस्तान्तरण गर्यो भने नि त हिजोको त्यो इतिहास रहने हो नि त होइन?
हजुर
नयाँ पुस्तालाई के भन्नु चाहनुहुन्छ त गढी संरक्षणको बारेमा, घले समाजको भाषा धर्म संस्कृति जगेर्ना गर्नको लागि के भन्न चाहनुहुन्छ?
होइन, अब नयाँ पुस्तालाई हस्तान्तरण गर्नु पाए सबै सक्नु पाए त्यही लाग्छ मलाई।
नयाँ पुस्ताले यो विषयमा कतिको चासो राख्नुहुन्छ होला? त्यहाँ आउनुहुन्छ यहाँलाई भेट्न?
नयाँ पुस्ताले राखेको छ कहिले नयाँ पुस्ताले त्यसको लागि अब ल हामीले दिनुपर्छ, हामी गर्छौँ, दिनु सक्दैन त्यो भनिरहेछ,
त्यसरी यहाँसँग भेटघाट गर्ने छलफल गर्ने पनि गर्नुभएको छ।
गरिरहेछ।
भनेपछि स्थानीय सरकार हुनुहुन्छ त्यहाँ, चुनावमा यहाँहरूले जितेर भोट हालेर पठाउनु भयो होइन? उहाँहरूको चाहिँ त्यो गढीप्रति कतिको ध्यान आकर्षण भइरहेछ, कतिको नजिक हुनुहुन्छ उहाँहरू? हजुरलाई सोधपुछ त गरेको होला नि।
नयाँ सरकारले गरिरहेछ नि अहिले, सहयोग गर्छु भनिरहेछ। अब गर्न त कहिले गर्ने
यसरी चाहिँ जे सहयोग गर्छु भनेर आश्वासन दिनुभएको छ होइन?
आश्वासन दिएछ।
जस्तै यहाँलाई धन्यवाद, यहाँले चाहिँ एकदम सकारात्मक कुरा गरिराख्नु भएको छ। फेरि पनि म वरिष्ठ उपाध्यक्ष र पूर्व शिक्षक पनि हुनुहुन्छ होइन, बगबहादुर लामाज्यू, यहाँ चाहिँ तामाङ समुदायबाट हुनुहुन्छ। त्यो क्षेत्रमा एउटा गढी संरक्षणको लागि यहाँहरूले चाहिँ ठुलो योगदान दिनुभएको छ, ठुलो कन्ट्रिब्युट गर्नुभएको छ नि त। समाजको लागि एउटा ऐतिहासिक पक्षलाई जगेर्ना गर्नुपर्छ भनेर रात दिन खटिराख्नु भएको छ कि होइन? आउँदो दिनमा त्यो गढीलाई चाहिँ अब कस्तो बनाउनुहुन्छ र तामाङ समुदायको भूमिका, लामा समुदायको भूमिका र आम त्यहाँको जनताको भूमिका कस्तो हुनुपर्छ र राज्यको नजर कस्तो हुनुपर्छ?
होइन, यो ऐतिहासिक कुरा हो र यसलाई भएन, यसलाई उत्थान गर्नको निम्ति त्यहाँको घले समुदायहरू जसले हिजो 100 रुपियाँदेखि 1,20,000सम्म आफ्नो कमाइबाट त्यो गढी स्थापनाको लागि, गढी निर्माणको लागि, गढी बनाउनको लागि चाहिँ उहाँहरूको योगदान अमूल्य छ र त्यसलाई मैले
किनभने एकजना व्यक्तिले मात्रै गरेर त भएन नि त। सकारात्मक लिनुहुन्छ होइन?
सिरोपर गर्दै मैले पनि म जातिमा म तामाङको छोरा हो भए तापनि म बसेको वरिपरि सबै घलेहरू छन् र हामी एक दुई घर मात्रै तामाङहरू छन्। म भन्ने हो भने मेरो सम्पर्क मेरो बाजेको पालादेखि अहिलेसम्म नै हामी घलेहरूसँग अब बिहाबारीदेखि लिएर सबै कुरामा हामी नजिक भएर बसेको कारणले त्यहाँ घले गढी भए तापनि अथवा मैले त्यो इतिहासलाई कोट्याएर हेर्दाखेरि चाहिँ एउटा उहाँकै छोरी गजे घले दाईकै छोरी सिर्जना घलेले पत्रकारिता विषय लिएर पढ्नु भएको छ र उहाँलाई चाहिँ एउटा आफ्नो ठाउँको एउटा खोज पत्रिका बनाउनुहोस् भनेर
जस नजिकको सम्बन्धबाट अगाडि लाग्नु भएको छ। जस उहाँले लेखेर चाहिँ खोजपत गर्नुभएको छ भनौँ न,
एउटा चाहिँ विषय आफ्नो इतिहास ऐतिहासिक कुराहरू कुनै छन् भने एउटा कुरा लिएर आउनु भनेर भनिसकेपछि त्यो कुरा उहाँले चाहिँ
जस खोजमूलक गर्नुभयो भनौँ न।
खोजमूलक गर्नुभयो र
कान्तिपुरमा चाहिँ पत्रिका पनि निकालेको
कान्तिपुरमा पब्लिस पनि भइसक्यो भनौँ न।
कान्तिपुर पब्लिस गर्नुभएपछि विशेष त मैले त्यो पत्रिकालाई विशेष ध्यान दिएँ। त्यो नानीले त्यहाँको सबै कुराहरू, घलेहरू कसरी बसोबास गर्न आए, कहाँ थियो, के थियो, सबै कुराहरू खोजमूलक गरेर उहाँहरूले हरेक ठाउँमा गएर प्रमाणको रूपमा चाहिँ श्रेष्ठहरू पनि सबै खोजी गरेर हेरेर सब मिडियामा पब्लिस गरिसकेपछि त्यसलाई चाहिँ स्थापना गर्नुपर्छ, त्यसलाई एउटा राज्यले पनि सहयोग गर्नुपर्छ, खबरदारी गर्ने काम मिडिया मार्फत यो बहिनी सिर्जना घलेले चाहिँ त्यो काम गरेपछि म प्रभावित भएँ।
जस एउटा मिडियामा पब्लिस गर्नुभयो नि त, जस राज्यलाई एउटा खबरदारी गर्ने काम गर्नुभयो नि त मिडियाको मार्फत उहाँले। त्यसरी नै प्रभावित यो असर चाहिँ, यो जुन प्रभावित हुनुभयो त्यो समाजमा कस्तो भयो होला त? समाजले कसरी हेर्नुभयो त्यो समाचार आइसकेपछि?
समाजले एकदमै सकारात्मक ढङ्गले अहिलेसम्म हेरिराखेको छ।
हेर्नु भएको छ भनौँ न।
यसलाई सबैले लगानी गर्नुभएको छ। यहाँ सरकारको मात्रै लगानी छैन कि त्यो जग्गा उपलब्ध गराउने कुरामा त त्यहाँकै जनता बढी सहभागी छन् र विदेश त अब गोर्खा, लमजुङ, कास्की, नुवाकोट, धादिङ सम्मका चाहिँ घलेहरूले ऐक्यबद्धता जनाएर उहाँहरूले खाइ नखाइकन विदेशबाट पैसा पठाइदिएर त्यो जग्गा उपलब्ध गराएको छ।
त्यसरी लाग्नु भएको छ भनौँ न।
यसलाई चाहिँ अझ संरक्षण सम्वर्धनमा हामीले जति गऱ्यौँ अबको भाइहरूले भाइ बहिनीहरूले यसको वैकल्पिक नेतृत्व लिनुपर्छ। यो संस्थालाई निरन्तर सञ्चालन गरिरहने र यो संस्था मार्फत नै त्यहाँ गढी संरक्षण र सम्वर्धन गर्दै आउने दिनमा चाहिँ पर्यटकीय स्थलको रूपमा परिणत गराउने लक्ष्य राखेको छ।
आउने दिनमा चाहिँ पर्यटकीय स्थल बनाउनु पर्यो।
त्यो लक्ष्य पुरा गर्ने कुरामा चाहिँ म विश्वस्त छु र मैले सकेको, म हिजो सामाजिक क्षेत्रमा काम गर्दै आएको, म हिजो मेरो पृष्ठभूमि चाहिँ शिक्षक पनि हो।
जस्तै
म शिक्षक हुँदाखेरि चाहिँ धेरैवटा स्कुलहरू स्थापना गर्नुपर्ने, स्कुल बनाउँदै हिँड्नुपर्ने, स्कुल खुलाउँदै हिँड्नुपर्ने अवस्थादेखि काम गर्दै आएको भएर र म 31 वर्ष, हजुर 31 वर्ष चाहिँ म शिक्षक बसेँ।
यो जनचेतना नि फैलाउनु भयो नि त यहाँले त गढीको बारेमा
त्यतिखेर 2-4वटा मात्रै स्कुल थियो। अहिले त्यो मेरै वार्डमा मात्रै, मेरै पहिलाको पूर्व गाविसमा मात्रै 11-12वटा स्कुल छन्। त्यो बेलामा हामी 2टा 3टा स्कुल थियो। हामी स्कुल खुलाउँदै हिँड्ने, मान्छेहरूले पढ्दै हिँड्नुपर्छ भन्ने जुन 40 सालको समय थियो, त्यतिखेर स्कुल पनि त्यति थिएन, मान्छेहरू शिक्षित पनि थिएन।
शिक्षा नीति एउटा
त्यतिखेरदेखि लिएर म चाहिँ सामाजिक क्षेत्रमा हरेक क्षेत्रमा त्यहाँको सरसफाइ अभियान, त्यहाँ चर्पी बनाउन सिक्ने र सिक्नेदेखि लिएर वन पाल्न सिक्नेदेखि लिएर स्कुलमा पढाउने मात्रै होइन, स्कुललाई कसरी अपग्रेड गर्दै लैजाने, त्यसलाई चाहिँ मैले म आफू पढाएको स्कुल, म आफू पढेको स्कुललाई म 5 कक्षा प्रावि तहमा थियो, म गएपछि निमावि सञ्चालन गर्यो, त्यसपछि मावि सञ्चालन गर्नमा म धेरै सक्रिय भएँ र उच्च मावि सञ्चालन गर्ने बेलामा म आफै अध्यक्ष भएर उच्च माविको संस्थापक भएर अहिले उच्च मावि, हजुर अहिले हाल मैले नेतृत्व गरेर छोडेको विद्यालय अथवा मेरो गाउँको विद्यालय चाहिँ अर्घाट गाउँपालिकामा नै नमुनाको विद्यालयको रूपमा परिचित छ।
चाहिँ लाग्नु भएको छ। जस एउटा समाजबाट नमुनाको रूपमा यहाँले चाहिँ देखाउनु भएको छ है त, चिनिएको छ भनौँ न,
हजुर अहिले प्राविधिक विषय पनि अध्ययनरत छ। कक्षा 9 देखि 12 सम्म एग्रिकल्चर विषय चाहिँ अध्यापनरत छ, अगाडि बढाएको छु।
अगाडि बढाउनु भएको छ।
र त्यसले पनि यो स्कुलले पनि यो गढी संरक्षण र यो गढीको बारेमा धेरै कुरा बुझ्नलाई बुझाउनलाई मद्दत पुर्याएको छ। र
यहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। म फेरि अब समाजसेवी लमजुङ घले समाजका अध्यक्षज्यू वीरसिंह घलेज्यूसँग जान्छु होइन। यहाँले यो भनौँ न अब मान्बु घामलिङ गढी संरक्षण मात्रै होइन कि आफ्नो लमजुङमा बसेर पनि आफ्नो समुदायलाई सचेतनादेखि लिएर जागरणदेखि लिएर सामाजिक, राजनैतिक, आर्थिक, शैक्षिक पक्षमा चाहिँ निरन्तर अहोरात्र खटिराख्नु भएको छ कि होइन। यो अहोरात्र खटिँदै गर्दाखेरि चाहिँ कस्ता खालका यहाँले चाहिँ समस्याहरू भोग्नु भएको छ र समाजले चाहिँ यहाँलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यो काम गर्दै गएपछि चाहिँ नि अवरोधहरू त खडा हुन्छ, त्यसलाई सामना गर्दै हिँडिराखेको पनि छु र काम गर्ने पक्षमा नि अझै चाहिँ मैले चाहिँ म गर्छु भन्ने इच्छा र आकाङ्क्षा चाहिँ राखेको छ। र यो मलाई चाहिँ अरूभन्दा पनि खुसी लाग्ने कुरा चाहिँ डिजी सरहरू चाहिँ एकदमै चाहिँ मसँग पोजिटिभ हुनुहुन्छ र पूर्व डिजी भेषनारायण दाहालको टिमलाई त्यहाँ जाँदाखेरिको मैले नाम पनि बिर्सेँ, इन्जिनियर साहबहरू सबैलाई चाहिँ म धन्यवाद दिन्छु। अहिले मलाई नजिक आइराखेको छ इन्जिनियर सन्दीप खनाल, अहिले हनुमान ढोकामा चाहिँ प्रमुख रूपमै हुनुहुन्छ र अहिले सम्झिनु
हुनुहुन्छ भनौँ न। उहाँलाई चाहिँ सम्झिनु भएको छ भनौँ, नाइस टेलिभिजनमा अब अन्तर्वार्ता दिँदै गर्दा सम्झिनु भएको छ होइन।
नाइस टिभीमा अन्तर्वार्ता दिँदाखेरि आज इन्जिनियर सञ्जीव सरलाई चाहिँ मैले सम्झेको छु र सरले हेर्नु होला।
जस्तै मैले यहाँलाई यहीँनिर जोडेँ होइन, जस्तै उहाँहरूले यसलाई जगेर्ना गर्नको लागि त केही हदसम्म बजेट चाहिँ यहाँलाई चाहिँ सहयोग गर्नुभयो। अब आउने दिनमा यसलाई चाहिँ अझै बलियो बनाउनको लागि होइन, यो सबै भनौँ नेपाली जनता र राष्ट्रको सम्पत्ति हो है भन्नको लागि चाहिँ अब चाहिँ आम होइन राजनीतिक दल हुनुहुन्छ होइन, प्रचण्डज्यू त अब प्रधानमन्त्री प्रचण्डज्यू चाहिँ गोर्खाबाट चुनाव लड्नुभयो, अब अर्को वरिष्ठ नेताज्यू बाबुराम भट्टराई त गोर्खाकै हुनुहुन्छ, अन्य अब पार्टीबाट पनि थुप्रै नेताहरू हुनुहुन्छ होइन। उहाँहरू जस्ता दलका नेताहरूलाई र स्वयं राज्यलाई के भन्न चाहनुहुन्छ त होइन?
अब त्यही
किनभने नेताहरूले जे बोल्नुहुन्छ व्यवहारमा लागू गर्नुहुन्न, तर व्यवहारमा लागू गर्नको लागि ती नेताहरूलाई कसरी जगजगाउनुहुन्छ?
राज्यबाट कुरा अब चाहिँ नेताहरूले चाहिँ अब सम्झिनु पऱ्यो, कसले के काम गरिराखेको छ, त्यसको लागि चाहिँ के पहल गर्दाखेरि सहयोग गर्नुपर्छ भन्ने कुरा सम्झिनु पऱ्यो। नेताको मात्रै नभइकन हामी स्थानीय जनस्तरबाट बढ्नु पऱ्यो।
स्वयं अब जनस्तरबाट पनि अगाडि बढ्नु पर्यो।
विशेष गरेर सम्बन्धित ठाउँमा बसेर उहाँको साथीहरूले अब अहिले चाहिँ वर्तमान हाम्रो पुरातत्व विभागका डाइरेक्टर सर चाहिँ दामोदर गौतम हुनुहुन्छ, उहाँले पनि मलाई सपोर्ट गरिराख्नु भएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब गोर्खा दरबारको चाहिँ हाकिम सर, मैले नाम बिर्सेँ, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। 15 लाख परेको विषयमा चाहिँ म कहिले के अरे आउँ अब चाहिँ इस्टिमेट गर्न भन्दै थियो, बाटो नभएर रोकिएर बसेको छ।
त्यही त बाटोघाटोको कुराहरू के छ
अहिले बाटो पुगेको छैन, त्यो बाटो त पुगिराखेको तर बर्खाले गर्दाखेरि त्यो बाटो भत्क्यो र इन्जिनियरहरू त्यहाँ आउने अवसर पनि मिलेन, एकपल्ट फर्केर जानु अब बनाउँदैछ, बन्छ।
त्यसमा त दलहरूले हेर्नु पर्ने न नेताहरूले,
र फेरि पनि चाहिँ अब हाम्रो दामोदर सरले पनि यो नाइस टिभी हेरिरहनु भयो होला, उहाँलाई पनि धन्यवाद छ। फेरि पनि बजेट छुट्याउने
सबै टिमलाई।
लमजुङमा भयो, मानबुमा भयो, कहाँ कहाँ ऐतिहासिक कुराहरू छ तर मैले यही ठाउँमा मात्रै भन्दिनँ। त्यस्तो हजुरहरूलाई चाहिँ अवलोकन गराउँदाखेरि चाहिँ यो सत्य हो भन्ने जस्तो लाग्छ भने बजेट छुट्याउने, राज्यले पनि छुट दिइराखेको छ, आफ्नो वेशभूषा खोज्ने, इतिहास खोज्ने चाहिँ छुट दिइराखेको, सबैले खोज्ने दिएको छ।
त्यही त संविधानले नै दिएको छ त, 2072को संविधानले नै दिएको छ त, अधिकारै हो।
र यो त हामीले नखोजे त कसले के दिन्छ र, खोज्यो भने बल्ल दिने हो नि
त्यही त आफू स्वयं जाग्नु पर्यो भनौँ न।
जागेपछि हुन्छ। र जुन हामीलाई 74 सालमा डिजी सर भेषनारायण दाल लाग्दाखेरि मानबुमा हामीलाई चाहिँ त्यहाँको आमा समूहले धेरै धेरै दुःख गरेर खानापिना खुवाउनु भयो, एकदम welcome गर्नु, त्यो आमा समूहलाई मैले आज सम्झिन चाहेँ।
धन्यवाद।
अब धन्यवाद छ। र डिजी सरको तत्कालीन डिजी सरको टिमलाई पनि धन्यवाद छ। र विशेष गरेर मैले धनी घलेको नाम लिनैपर्छ, उहाँ अन्तर्राष्ट्रियमा बसेर युकेमा बसेर पनि बजेट सङ्कलन गरेर पठाउनु उहाँले
त्यही त आफ्नो देशको बारेमा, आफ्नो भाषा धर्म संस्कृतिको बारेमा चिन्ता गर्नुभएको छ नि त।
शुभचिन्तक गरेर चाहिँ पैसा पठाउनु भयो। मैले घलेलाई मात्रै होइन, गैर घलेहरूले पनि गर्नुभएको छ, उहाँहरू सबैलाई धन्यवाद छ। र त्यसरी नै मान्बु घामलिङ गढीको चाहिँ सञ्चालक समितिको चाहिँ 13 जना सदस्य भन्ने मैले बुझिएँ, अध्यक्ष लगायत, अध्यक्ष यहीँ हुनुहुन्छ, उपाध्यक्ष यहीँ हुनुहुन्छ, सचिव कोषाध्यक्ष मङ्गली घलेलाई पनि म सम्झिन चाहेँ। र अन्य सबै मेरो चाहिँ लमजुङको चाहिँ सम्पूर्ण युनिटलाई पनि मैले सम्झिन चाहेँ। सबैलाई धन्यवाद छ। र फेरि फेरि हामी यसरी नै चाहिँ यो नाइस
फेरि पनि हामी यसरी नै कुरा गर्नेछौँ,
टेलिभिजनमा आएर यसरी नै चाहिँ अरू कुनै विषयवस्तुमा फेरि चाहिँ कुरा गर्न पाऊँ।
फेरि बहस गर्नेछौँ, छलफल गर्नेछौँ होइन।
फेरि पनि यही विषयमा घामलिङ र दुमडाँडाको विषयमा कुरा गर्न पनि सकिन्छ अनुपयोगी।
त्यही त कसरी सरकारले चाहिँ सहयोग गरिराख्नु भएको छ, आगामी दिनमा के के हुन्छन् भन्ने कुरामा फेरि पनि हामीले निरन्तर चाहिँ अगाडि बढाउनेछौँ। अब हामी कार्यक्रमको एकदम अन्तिममा आइसकेका छौँ। तिनैजनाले एकदमै ऐतिहासिक पक्ष महत्त्वपूर्ण कुराहरू चाहिँ भन्नुभयो होइन। इतिहासको कुरा अहिले युवावर्गहरूले राज्यले पनि बिर्सिँदै गइरहेको अवस्था छ। अब अन्तिममा जाँदा जाँदै फेरि पनि म अध्यक्षज्यूको अन्तिममा के भन्न चाहनुहुन्छ राज्यलाई र आम नेपाली जनतालाई?
नेपाली जनता र राज्यले अब हामीलाई चाहिएको चिज त दिनु पऱ्यो नि। अब जनताले माया
हामी काम गर्न तयार छौँ, यहाँहरूले चाहिँ सहयोग गर्नुहोस् होइन राज्य पक्षले
सहयोग गर्नु पऱ्यो। हामी काम गर्न तयार छौँ।
भन्न चाहनुहुन्छ।
हजुर,
अनि नाइस टेलिभिजन हेरेर बस्नुहुने आम नेपाली जनता र गोर्खाका यहाँको नगरपालिकाको जनतालाई, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ?
सबैलाई म नमस्कार धन्यवाद भन्न चाहन्छु।
टेलिभिजन हेर्नु होला होइन, हाम्रो कुरा बुझिदिनु होला भनेर।
हजुर हजुर।
जस्तै वरिष्ठ उपाध्यक्षज्यूले के भन्न चाहनुहुन्छ?
होइन, अब हामी यहाँ दाई अध्यक्ष हुनुहुन्छ, म कोषाध्यक्ष, के अरे वरिष्ठ उपाध्यक्ष पदमबहादुर घलेजी हुनुहुन्छ, सचिवमा तपबहादुर घले,
सचिव वरिष्ठ उपाध्यक्ष सबैलाई धन्यवाद दिन चाहनुहुन्छ।
सहसचिव राजबहादुर गुरुङ, कोषाध्यक्ष मङ्गली घले, सदस्य गङ्गाबहादुर घले, सदस्य सुकमाया घले, सदस्य देवमाया घले, सदस्य कल्पना गुरुङ, सदस्य गोविन्द गुरुङ, उहाँहरू लगायत यो गढी स्थापना लगायत अब अहोरात्र खटिरहनु भएको छ।
जो अहोरात्र खटिरहनु भएको छ नि,
उहाँहरूको सहयोगबाट नै हामी काम सम्पन्न गर्न सकेका छौँ। र अबको दिनहरूमा पनि हामी जनसहभागितामा आधारित कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। त्यसलाई राज्यले र स्थानीय निकायले, प्रदेशले सबैले आर्थिक सहयोग गरिदिनको लागि म यही नाइस टेलिभिजन मार्फत हार्दिक अनुरोध गर्छु र यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु।
अनुरोध हामीले बोलेको कुराहरू हेरिदिनु होला है, अरूलाई बुझाइदिनु होला भन्न चाहन्छु।
हेरिदिनु हुन अनुरोध पनि गर्छु।
घलेज्यू, समाजसेवी घलेज्यू, अन्तिममा के भन्न चाहनुहुन्छ?
नमस्कार, फेरि पनि नमस्कार दिपाजी। हेर्न जसले नाइस टिभी देश विदेशबाट हेरेर बस्नुभएको छ उहाँहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामीले एउटा राज्यको लागि सामाजिक काम गर्ने अगुवाईहरू जोसुकै होस् या म होस् या गुरुङ, जो जो राज्यले पनि सहयोग गरोस् अथवा आम दर्शकहरूले पनि सही काम गरेकोमा सही मूल्याङ्कन दिनुहोस्, त्यहाँ चाहिँ धन्यवाद भनिदिनुहोस्, राम्रो काम गरेको हौसला दिनुहोस्, तपाईँहरूले हौसला दिनुहोस्।
राज्यलाई पनि त सहयोग गर्नु पऱ्यो नि त।
अब यही हो। अब चाहिँ जुन यो नाइस टिभीले आज चाहिँ यो घले डाँडा घले दरबार र घामलिङगढी घले दरबारको लागि चाहिँ केही शब्द राख्ने अवसर दिनुभएकोमा नाइस टेलिभिजनका प्रस्तोता दिपा आले मगर लगायत क्यामेराम्यान सुमन भट्टराई समेतलाई सम्पूर्ण युनिटलाई म एकदमै धन्यवाद दिँदछु।
टिमलाई।
र फेरि फेरि पनि हामी यसरी नै यहाँ स्टुडियोमा आउने अवसर मिलोस् र अहिले जसले देश विदेशबाट यो नाइस टेलिभिजन हेरेर बस्नुभएको छ उहाँहरू सबैलाई हाम्रो व्यक्तिगत तर्फबाट र संस्थागत तर्फबाट सबैलाई धन्यवाद छ र तपाईँहरूलाई पनि सबैलाई धन्यवाद।
दर्शकबिन, यति बेलासम्म यहाँहरूले विशेष गरी घले समुदायको हिजोको ऐतिहासिक पक्ष के थियो त भन्ने बारेमा यहाँहरूले चाहिँ बुझ्नुभयो र मान्बु घामलिङ गढी संरक्षण समिति किन गठन भयो, यसको अवस्था के छ र राज्य पक्षले यसलाई कसरी संरक्षण गर्न सकिन्छ र आउने दिनमा यसलाई कसरी पर्यटकीय क्षेत्र बनाउन सकिन्छ लगायतका विषयमा सामाजिक, आर्थिक, सांस्कृतिक पक्ष, शैक्षिक पक्षहरू हामीले चाहिँ गहन रूपमा उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। पक्कै पनि उहाँहरूको आवाजलाई राज्यले सुन्नु हुनेछ र व्यवहारमा कार्यान्वयन गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्नेछौँ। र नाइस टेलिभिजन हेरेर बस्नुहुने आम नेपाली जनताहरूले पनि यहाँहरूको घर टोलमा, गाउँमा, जिल्लामा यदि यहाँहरूको आवाज पुगेको छैन, सम्बन्धित निकायमा यहाँहरूले केही भन्न चाहनुहुन्छ भने पनि यहाँहरूले नाइस टेलिभिजनमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको आवाजलाई हामीले बुलन्द पार्नेछौँ र सम्बन्धित निकायमा पुर्याउनेछौँ भन्दै म दिपाले लगायत हाम्रो सम्पूर्ण युनिटको तर्फबाट बिदा माग्दैछु। नमस्ते।